यो विराटनगर महानगरपालिका वार्ड नम्बर 2मा रहेको यो सडक हो। सडकको बिचमा महानगरपालिकाले बजेट विनियोजन गरेर भत्किएको सडकहरूलाई टालटुल गर्ने काम गरिरहेको छ। यो एउटा उदाहरण मात्र हो। यहाँ भन्ने हो भने तलतिर यो कालो जुन देखिएको छ यो ट्युब हो। यसरी वरिपरि ट्युब राखिएको छ, भित्र समेत ट्युब राखिएको होला र त्यसपछि यहाँ गिट्टी र मसलाले हालिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने ट्युब कत्रो मोटो छ र यो खाल्डो कति गहिरो खाल्डो थियो र यसरी ट्युब राख्दाखेरि ट्युबको मूल्य कति छ र मसला कति लाग्यो, यसबाट निर्माण ठेकदार पक्षलाई मसलामा कति बचत भयो, यो एउटा खोजीको विषय बन्नुपर्छ। के यो बनाउँदाखेरि महानगरपालिकाको एस्टिमेटभित्र पर्छ? के महानगरपालिकाको कुन प्राविधिकले यो प्रविधिको ज्ञान र सिप कुन मुलुकबाट सिकेर आएको हो? यदि यो सिकेर आएको हो र यसले गर्दाखेरि महानगरपालिकालाई बजेट कम लाग्ने हो र बजेट कम लाग्यो भने यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। होइन भने यसरी ट्युब हालेर यहाँ ढलाइ भएको छ, बाटोको ढलाइ। यो ट्युब हो, यो मोटो ट्युब छ, यहाँ मात्र होइन अन्त पनि यसरी बस्छ। यो एउटा प्रतिनिधिमूलक मात्र हो। के यो महानगरपालिकाको योजनाभित्र पर्छ? के महानगरपालिकाले यसलाई स्वीकृति दिएको छ? के ठेकदार पक्षले म यो गर्छु भनेर महानगरपालिकासँग भनेको छ? यो सम्बन्धित निकाय र निर्माण पक्ष बिचको कुरा हो। तर यहाँ कति गहिरो थियो खाल्डो, त्यो खाल्डो कति गहिरो खाल्डो थियो भने त्यहाँ यो ट्युब कत्रो छ, कतिसम्म छ र यो खाल्डोमाथि ट्युब राखेर ट्युबमाथि जब यो ढलाइ गरिन्छ, गिट्टी बालुवा सिमेन्ट हालेर ढलाइ भएको छ, यसले दीर्घकालीन राम्रो गर्छ गर्दैन यो विषयवस्तु पछिको कुरा हो। तर यसबाट कतिको फाइदा महानगरपालिकालाई भएको छ यो ठुलो कुरा हो। यदि यो प्रविधिको विकास गर्दै यही काम गर्ने भनेर यदि महानगरपालिकाले ठेक्का लगाएको छ भने कति मूल्यमा ठेक्का लगाएको छ, यो विषय सबैको लागि चासोको विषय बन्नुपर्छ भने यो सब यो ट्युब हो। तपाईँले देखेको यो ठुलो मोटो खालको ट्युब हो। यसरी ट्युब वरिपरि छ, यो भित्रसम्म राखिएको छ ट्युब। र अब यसलाई कसरी हेर्ने, कुन रूपमा हेर्ने, यो सबैको चासोको विषय बन्नुपर्छ।